यहाँसम्म हिसाबले पढेको चाहिँ ठिकै छ है त। ल खुरिमुल फोगो मुन्जाङुल वनसँग आशय भन्छ। खुरिम चित्र फोगो हेरेर मुन्जाङ वाक्यलाई पुरा गर्नुहोस् भन्दैछ। के भन्नुपर्छ होला एक नम्बरमा हेर्नुहोस् त, म हाँसयो भन्छ, के गर्दै हुनुहुन्छ भनेको अब के गरिरहेको छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। छिकचाङ एस, छिकचाङ भनेको कार्यस्थल, अब एस अघि मा है त, कार्यस्थलमा सरो एक आपसमा। अब इयागी हेया देयो भन्छ, म हाँसयो भनेको छोन्देत माल प्रयोग गर्दैछ भन्नु पर्यो। के भन्नुपर्छ होला? छोन्देत मारेल अथवा छोन्देत माल्नो हेया हमनिदा, छोन्देत मार उल हेया हमनिदा है त। यहाँ पछाडि हेया हादा आयो भने उल गर्नुपर्छ, लाई बोल्नुपर्छ भन्नु पर्यो, आदरार्थी भाषालाई प्रयोग गर्नुपर्छ भन्छ। दुई नम्बरमा चाहिँ के होला? यो अया आया अनि अर्को के होला? हेया र यया चाहिँ यसरी लेखेको है त, ठिक छ। या दोयदा भनेको हुनुपर्छ भनेको। थोङ्ने उइगेन, उइगेन भनेको त्यसको धारणालाई के गर्नुपर्छ होला? छोङजुङ आधा गर्नु पर्यो है त, सम्मान गर्नु पर्यो, छोङजुङ हेया हमनिदा गर्नु पर्यो है त। तीन नम्बरमा चाहिँ के भन्छ होला? खाच्छी सायङ हानन मुलगनुल, खाच्छी सँगै प्रयोग गरिने सामानलाई म्यान आन्देदा भन्छ। गर्यो भने हुँदैन, त्यसले हाम्बुरो गर्दैछ। के गर्नुपर्छ? हाम्बुरो हादा, जथाभावी गर्नु भन्ने शब्द हो, हादाको पछाडि चाहिँ के गर्नु पर्यो? हाम्यान आन्देयो लेख्नुपर्छ। हाम्बुरो हादा, हाम्बुरो हादाको पछाडि हा अनि यो म्यान आन्देयो गर्नु पर्यो। अब यिनीहरूले चाहिँ के गर्दैछन् होला? फुलखोय हादा हो होइन, त्यो त फेरुल जुदा बाधा दिनु गर्दैछन्। इरागो इन्धन थोङ्यो के काम गरिरहेको सहकर्मीलाई के होला? फेरुल जुम्यान आन्देयो, बाधा दियो भने हुँदैन भन्ने चाहिँ खाली ठाउँमा त्यस्तो शब्दहरू लेख्नु पर्दो रहेछ। यो लेख्नुको अर्थ चाहिँ के हो भने यी शब्दहरू तपाईँलाई कण्ठ होस् भन्ने कुरा हो, वाक्यमा प्रयोग गरेर देखाउँदैछ। ल मुन्फा आएछ, मुन्फामा चाहिँ के छ होला? गे रहेछ है, अलिकति हेरौँ है त। ल गेले चाहिँ के भन्छ भने भिएसटी, कस्ता भिएसटी भने क्युभी भिएसटीहरूसँग गरी अथवा नेगरी भन्ने गरी प्रयोग गर्छ भने यो एक्सन भर्ब छ भने चाहिँ के गरिन्छ होला? दोरोक प्रयोग गरिन्छ है त, दोरोक प्रयोग गरिन्छ। यसले पनि के भन्छ होला? नेगरी अथवा गरी भन्छ। खादोरोक भन्यो भने के बुझिन्छ होला? जाने गरी भन्ने बुझिन्छ। मक्ता भयो भने, मक्दोरोक भयो भने खाने गरी हुन्छ। ती खादा र मक्ता भनेको चाहिँ एक्सन भर्बहरू हुन्, तिनीहरूलाई गरी भन्नु पर्यो भने चाहिँ दोरोक प्रयोग गर्नुपर्छ भने क्वालिटी भर्ब छ भने चाहिँ जस्तै मासित्ता मिठो, अब मासिक के थुसेयो भयो भने के हुन्छ होला? मिठो गरी खानुहोस् भन्छ। सियोन हागे आशयो भयो भने के हुन्छ होला? शीतल हुने गरी गर्नुहोस् भन्छ। जस्तै पाङ्गुल सियोन हागे आशयो भन्न सक्छ, त्यो भनेको कोठालाई चिसो हुने गरी अथवा शीतल हुने गरी गर्नुहोस् भन्न सक्छ। कुन्नादा भयो भने के हुन्छ होला? सकाउनु। कुन्ना दोरोक हासयो भन्यो भने थासा सिए इरु कुन्ना दोरोक हासयो, के गर्नुहोस्? 5 बजे काम सकिने गरी गर्नुहोस्। अब सकाउनु भनेको चाहिँ सकिनु भनेको क्वालिटी भाव हो कि एक्सन भाव हो? कुन्नादा कस्तो छ? सकिन्छ हुन्छ कि के गर्छ? सकाउँछ हुन्छ है त। कुन्नेदालाई एक्सन भावमा हेर्न सकिन्छ, त्यो भएर दोरोक लेख्नु पर्यो। यो दोरोकले गरी नेगरी भन्छ एक्सन भावसँग, गेले पनि गरी दे नेगरी भन्छ क्वालिटी भावसँग भन्छ है त। ल गेनन छुरो, यहाँ प्राय भनेर लेखेको रहेछ, प्राय ह्यङह्यङसाए पुत्थ भन्छ, केसँग? क्वालिटी भावसँग जोडिएर। थुए हुनन् पछाडि आउने हेङदोङे, पछाडि आउने क्रियाकलापको, जस्तै मासिकतालाई हेर्न सक्यो भने मासिक के अनि पछाडि आउने के हो? हेङदोङ के आउँछ होला? थुसिदा मक्ता आउँछ नि त है, मिठो गरी। अनि पछाडि के हुन्छ होला? जङ्दो ना फाङ्सिक भन्छ। जङ्दो भनेको तरिका अथवा होइन, यसलाई जति अलि भन्न अलिक अप्ठ्यारो हुन्छ है त, खाने जति भन्ने अलि होइन हुन्छ, तरिका फाङ्सिककै अर्को एउटा शब्दमा लिन सकिन्छ। भविष्यमा त्यो बारेमा के भन्छ, यहाँ डिग्री भन्छ नि है, कुन लेभल अनुसार गर्ने भन्न खोजेको। जस्तै मिठो गरी भन्यो भने त्यो खानेकुरा खाने काम चाहिँ कसरी गर्नुपर्छ? मिठो गरी गर्नुपर्छ भन्न खोजेको है त। हुन्छ, जङ्दोना फाङ्सिक विधिलाई देखाउँछ भन्छ, त्यसको लेभल र विधिलाई देखाउँछ भन्न सकिन्छ। तल के लेख्दैछ होला? खाल्लो सिनन हाङसाङ संसिर हागे इर हाने हो भन्छ। संसिर हादा भनेको कस्तो हुनु? कस्तो हुनुको जवाफ आउँदो रहेछ नि त होइन। कस्तो हुनुको जवाफ आयो भने त्यो क्वालिटी भएको। अब यो मान्छेले काम चाहिँ कसरी गर्दो रहेछ भनेदेखि जङ्दो र फाङ्सिक चाहिँ कस्तो हुन्छ, त्यसको लेभल काम गर्ने तरिका चाहिँ कस्तो छ भने इमान्दार भएर काम गर्ने खालको मान्छे छ भन्न खोजेको। अनि नेयोले चाहिँ के भन्छ होला? त्यो सोचेको थिएन तर त्यो मान्छे इमान्दार भएर काम गर्दो रहेछ भने अलि के हुन्छ होला, अपत्यारिलो कुरा, आश्चर्य लाग्ने कुरा, ओहो इमान्दार भएर काम गर्नु हुँदो रहेछ नि भनेर भन्दैछ भन्नुपर्छ। फेरि एकचोटि खाल्लो सिनन हाङसाङ संसिर आगे इराने हो, खाल्लो सी चाहिँ हाङसाङ सधैँभरि इमान्दार भएर काम गर्नु हुँदो रहेछ नि भन्छ।
फेगा खोप्पा छ, फेगा पेट चाहिँ खोप्पादा भोक लागेर छम्सिमुल आजु मासिक्य मगसयो भनेको रहेछ। फेगा खोप्पा छ भोक लागेर छम्सिम बिहानको खाना आज असाध्यै धेरै ज्यादै मासिक्य मिठो गरी खानुहोस् त खाएँ, पास्टमा छ खाइसकेँ भनेको रहेछ। मरिरुल नमु चाल्के, चाल्ता भनेको छोटो हुनु, चाल्के भनेको छोटो गरी भनेको नि, अनि मरी भनेको कपाल भन्न खोजेको रहेछ है त। मरिरुल नमु चाल्के चाल्ला चियो भनेर रहेछ, छोटो गरी काट्नु भयो नि भनेको रहेछ है त। हुन्छ, छारुदाबाट आएको है त। छारुदा भनेको काट्नु, अनि छाल्ला पास्टमा काटिसकेको, अनि जियो चाहिँ देख्दा देख्दै सोधेको, कपाल छोटो देख्दा देख्दै पनि उसलाई थाहा भइसक्यो तर पनि फेरि कन्फर्म गर्न सोध्दैछ, ओहो कपाल त छोटो गरी काट्नु भएछ नि। तल के भन्छ होला? थाङजङ हे फोयस छौन्देयो, थाङजङ आधा चिटिक्क चिटिक्क गरी देखिएर छौन्देयो राम्रो छ भनेको रहेछ। छोत्ताको पछाडि नन्देयो उन्देयो फुल स्टपमा आयो भने बनिरा सम्निरा गर्ने भनेको है त। हुन्छ, चिटिक्क देखेर राम्रो छ भनेको रहेछ, त्यही भएर कपाल छोटो गरी काटेको रहेछ भन्न सकिन्छ। आलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसँग आछयो भन्छ। एउटा चाल्ता रहेछ, चाल के गराउनु पर्यो छोटो गरी। अर्को सादा रहेछ, सागे गर्नु पर्यो सस्तो गरी। अर्को छेमी इत्ता छ, छेमी के गर्नु पर्यो रमाइलो गरी। थाङजङ आधा छ, चिटिक्क छ, थाङजङ आगे गरियो भने चिटिक्क हुने गरी अथवा चिटिक्क गरी भनेर भन्न सकिन्छ होला। ल अब यो खाली ठाउँमा मिलाउनु पर्यो। खाल्लो सिनन इयागिरल, खाल्लो सिनन इयागिरल, खाल्लो चिज चाहिँ कुराकानी हे हो, कस्तो गर्छ होला? सस्तो गरी पनि हुँदैन, छोटो गरी पनि, रमाइलो गरी भनौँ न त है, कुराकानी कस्तो गरी गर्छ? छेमी के भन्नु पर्यो, छेमी के हे हो, खाल्लो सिनन इयागिरुल छेमी के हो, अथवा छेमी के इयागिरुल हे हो पनि भन्न सकिन्छ होला नि त है। अगाडि छेमी तल राख्न पनि सकिन्छ, रमाइलो गरी कुराकानी गर्छ। दुई नम्बरमा माधुसिनन हाङसाङ ओसुल इबयो भन्छ। अब उसले कपडा कस्तो गरी लगाउँछ? थान्जन हागे गर्नु पर्यो है त, थान्जन हादालाई हागे गर्नु पर्यो। तिन नम्बरमा सिजाङे खामेन ओसुल साल्सु इसो किन्न सकिन्छ, कस्तो गरी? हुन्छ, यो सिजाङ र के भन्छ माथि दुईटा शब्द छन् कि कोरियामा है त। नेपालमा पनि त्यही त हो नि है। बजार भनेको चाहिँ सामान्य बजारहरू त्यो स्ट्रिटमा पनि हुनसक्छ, हाम्रै सटरहरू भए जस्तो। कोरियामा चाहिँ पाल्साङ टाँगेर साखु सिजाङ भन्ने खालको, जस्तै साखु भनेको चाहिँ 4 र 9 गते लाग्ने बजार, अनि 14 गते र 19 गते लाग्ने बजार, अनि 24 गते र 29 गते भन्छ कि साखु सिजाङ, त्यस्तो सिजाङहरू हुन्छन्। सामयुक सिजाङ भन्ने हुन्छ, 3 र 6 गते लाग्ने बजारहरू। त्यस्तो बजारहरूमा चाहिँ सामानहरू सस्तो गरी किन्न सकिन्छ भनेको के लेख्नुपर्छ होला यो? सागे सालसु इसो। 4 नम्बरमा नाल्सिका थवस मौसम गर्मी भएर मरिरुल के होला? चाल के चाल्ला सयो भन्नु पर्यो है त। कपाल चाहिँ छोटो गरी काटे भनेको भन्नु पर्यो। के गाह्रो छ र यो? छ। क्वालिटी भवको पछाडि दाला हटाउने, गे लगाउने, त्यसले चाहिँ अब के क्वालिटी भव छ त्यही गरी भन्नु पर्यो। जस्तै माक्ता आयो भने नि, माक्ता भनेको मौसम सफा हुनु हुन्छ, अब माक्के भन्न सकिन्छ, सफा हुने गरी भन्न सकिन्छ होला है त। ल अथवा मुगप्ता भयो भने मुगप के गर्न सकियो हुन्छ, गरुङ्गो गरी भन्न सकियो। खाबेप्ता भयो भने खाबेप के गर्न सकियो, हलुका गरी भन्न सकियो। अथवा मल्ला भयो भने मल्के, अनि नजिक हुनुलाई खाकप्ता, खाकप्टे भन्न सकिन्छ। क्वालिटी भएको पछाडि त्यसरी प्रयोग गर्न सकियो। ल यहाँ चाहिँ अर्को के रहेछ होला? खाच्चे थेवारु भन्छ संवादलाई पुरा गर्नुहोस्। फोगीमा भन्दैछ गाले मादुसी मरी छाल्ला सयो, कपाल काट्नुभयो, यसलाई कपालको रूपमा लिनु पर्यो है त। नै नाल्सिका नमुथा होस् चाल्के चाल्ला सयो, माथिको उदाहरण रहेछ नि त है। एक नम्बरमा गर्नुहोस् त के भन्नुपर्छ होला? छिन्सुसी युगेशील छम्सो हेसयो, युगेशील आराम गर्ने कोठाको सरसफाइ गर्नुभयो। ने युजे युगेशिरी छिजबुन हेस, छिजबुन आधा भनेको छरपष्ट हुनु हुन्छ, लथालिङ्ग हुनु, अनि छिजबुन हेस भनेको छरपष्ट भएर फोहोर मैला भएर के लेख्नुपर्छ होला? केको थादा प्रयोग गर्नु पर्यो है त। के को थादालाई प्रयोग गर्नु पर्यो, के लेख्नुहुन्छ होला? के को था गे गर्नु पर्यो है त। अनि पछाडि के होला? के को था गे हादा पनि हो नि त है। अनि यो असय आशय यसय पनि छ नि त यसमा होइन, यसय पनि छ, अनि अर्को के छ होला? हेसय पनि छ। त्यो भएर यो चारवटा मध्येको यो दुईटा चाहिँ प्रतिनिधि मात्रै लेख्छन् जापानी है त। भनेको के गर्नुपर्छ होला? हेसय गर्नु पर्यो है त। ल किनभने के को चाहिँ हादामा प्रयोग गरिन्छ। युगेश्वरी छिजबुन हेस के को थाके हेस, सफा हुने गरी गरे। दुई नम्बरमा हेर्नुहोस् त, फुखाम्सी छियाछर हेस, छियाछर हेस। अब यसले अलिक चर्को बोलिरह्यो, कुराकानी गरिरहेको जस्तो देखिन्छ नि त है। तल के भन्छ? आरसयो छाकुन छोरी रो मारल के हो, छाकुन छोरी सानो आवाज भनेको माथि चाहिँ के रहेछ? खुन छोरी रहेछ है त।
अब छियाछार रहेछ के लेख्नुपर्छ होला? खुन सोरिरो, खुनसोरिरो अथवा मार हादा रहेछ तल मार हादा लेखौँ है त। माल हादाको पछाडि के गर्ने होला? हाम्यान हान्देयो। ल फुकामसी छियाछार रहेछ खुनसोरिरो माल हाम्यान हान्देयो। छियाछारमा ठुलो स्वरले कुरा गर्यो भने हुँदैन। हाल्गे सयो बुझे छाखुन सोरिरो माल हाल्के भनेको रहेछ है त। हुन्छ सानो आवाजमा। त्यसो भए यसलाई चाहिँ आएन भने यस्तो गर्न सकियो, खुगे खुगे मार हाम्यान हान्देयो, खुगे माल हाम्यान हाम्यान हान्देयो गर्नु पऱ्यो है त। सोरिरो भनेर चाहिँ नलेख्नु पर्यो, किनभने हामी गेको व्याकरणमा छौँ नि त है। तर मिल्न चाहिँ त्यो नि मिल्छ। खुन सोरिरो ये मार हाम्यान हान्देयो ठुलो आवाजमा मिल्छ, यो नलेखिकन खुगे लेख्नु पर्यो। छाकुन सोरिरो माल हाल्के। तल 3 नम्बरमा के भन्दैछ होला? आजिजासी नाल्सीगा छुन्दे मौसम चाहिँ चिसो छ। पाल्ली इल माछीको, माछिदा भनेको सक्नु भनेको इन्ड गर्नु भनेको है त। पाल्ली इल माछिदा भनेको छिट्टै काम सकेर थुराउँछ भित्र आउनुहोस्। कसैले फोन गरेर घरमा बोलाउनु पर्यो भने त्यसो भन्छ होला है त। हुन्छ, कम्पनीबाट घर जानु पर्यो भने चाहिँ थुरो खाँदा भन्छ। थुराउँछ भनेको चाहिँ छिटै आउनुहोस् भनेको रहेछ। के भनेको रहेछ? आजिजासी नाल्सीका छुन्दे मौसम चिसो भएर पाल्ली इरुल माछीको चाँडै काम सकेर थुराउँछ आउनुहोस् भनेको है त। हुन्छ, थुरो खातालाई चाहिँ भित्र जानु र काम छोडेर घर जानु भनेर पनि भन्न सकिन्छ भने जस्तै थुरो ओदालाई भित्र आउनु र काम छोडेर घर आउनु पनि भन्न सकिन्छ भनेर लिन सकिन्छ। खेन्छनायो ओसुल तात्ते दादालाई प्रयोग गर्नु पर्यो। हुन्छ, के लेख्नुपर्छ होला? तात्ते धादालाई तात्ते धागे अनि पछाडि चाहिँ के होला? अब यहाँ इसय असय छ भने इपको इसय अपसय गर्न सकिन्छ है त। हुन्छ, इप्तालाई प्रयोग गरेर इपको अनि पछाडि चाहिँ इसय गर्न सकिन्छ अथवा सिधै तात्ते धागे इप असय गर्न सकिन्छ। लगाइरहेको छु अथवा लगाएको छु भन्न सकिन्छ। 4 नम्बरमा के भन्दैछ होला? 11 बजेको घडी छ। खाल्लोसी अझै म्यत्सिए थेगुन हेस्सयो। खाल्लोसी अझै हिजो म्यत्सिए कति बजे थेगुन हेस्सयो, कति बजे काम छोड्नुभयो भनेको इरिमाना छ। अब नुत्तालाई प्रयोग गर्न सकिन्छ होला नि त। नुत्के, नुत्के भनेको ढिलो गरी। अब नुत्के पछाडि के लेख्नु पर्यो? माथि चाहिँ थैगुन आधा छ, नुत्के थैगुन, थैगुन आधाको पछाडि हेसयो गर्नु पर्यो। ल यस्तो लेख्नु पर्यो। इरी माना छ काम धेरै भएर नुत्के थैगुन हेसयो, ढिलो गरी काम छोडे अथवा घर गए भन्नु पर्यो। अनि पछाडि के लेख्छ? छिबे थोचाक हानिका यरान्सिका नमस्सयो। हेर्नुहोस् त, छिबे थोचाक हानिका घरमा पुगेकोले कति बज्यो? यरान्सिका नमस्सयो 11 पनि धेरै बजेको थियो भन्छ है त। निक्का उनिक्काको पछाडि सबै प्रयोग गर्न मिल्छ। असा आशासँग तुलना गरिएको अवस्थामा मात्रै के होला? सेयो उसेयो बसिदा उसिदा खोज्ने थेवा आएछ है त। ल यसको पनि अभ्यास हेरौँ त के भन्छ होला। माधुसिनन खोङजाङ इरी हिमदुरयो। माधुसीलाई कारखानाको काम चाहिँ गाह्रो लागेको छ। तल के भन्दैछ होला? खोङजाङ जाङनिम उन माधुसिए अत्तन थेदोरुल छिङछान हेसयो भन्छ। खोङजाङ जाङनिम कारखानाको म्यानेजरले माधुसीए माधुजीको अत्तन थेदो कस्तो बानी व्यवहार कस्तो एटिट्युडलाई को चाहिँ प्रशंसा गर्नुभयो भनेको रहेछ। कति नम्बरको यो? ओहो नेट छैन साँच्चै। यो नेपाल टेलिकमको के काम गर्दैछ अरे, त्यो तारहरू बिछाइसकेपछि मात्रै हुन्छ, एक दुई दिन पछि मात्रै हुन्छ भनेको छ। ल हामी नै अभ्यास गरौँ है ल। ल दुईजनाले उठेर पढ्नुहोस् त, तपाईँहरू नै पढ्नु ल, सधैँ हल्ला मात्रै गर्नुहुन्छ नि। गर्नु नजोक गरेको हल्ला गर्नु नि पर्छ।
우리 공장이 일을 맞는데 힘들지 않아요?
नेपाली भनेको के हो त्यो?
मधुले आजले हाम्रो कम्पनीमा धेरै काम भएकोले गाह्रो भएन नि।
गाह्रो त भएको छैन नि,
네, 공장장님 괜찮아요. हजुर, तर कम्पनी म्यानेजरजी ठिकै छ।
ठिकै छ हो। ल नेपालीमा पनि भनिदिनु भयो। ल अर्को तपाईँको पालो।
다행이에요. 마두씨 항상 상실하게 일해서 참 좋아요. 너무 참 저는 너무 힘들어해 말해요.
छाम्छो आयो मारे हो
सौभाग्य भएछ नि मधुजी हामी सधैँ इमान्दार हुने गरी काम गरेर राम्रो छ। धेरै गाह्रो भयो भने भन्नुहोस्।
भन्नुहोस्। हुन्छ,
감사합니다. 앞으로도 열심히 하겠습니다.
धन्यवाद, अबदेखि पनि मेहनत साथ गर्नेछु।
मादुसी खुङजङिन थेदोगा छाम छुवायो। मादुसीका उरी하고 오래 같이 일하면 좋겠어요. माधुजी खुङजङ भनेको के छ अरे?
सकारात्मक
सकारात्मक प्रवृत्ति बानी साँच्चीकै राम्रो राम्रो छ नि।
बानी व्यवहार।
माधुजी उरी मधुजी उरी ए हामीसँगै लामो लामो साँच्चीकै हामी सँगै गऱ्यो भने
अब ओरेलाई लामो मात्र नभइकन लामो समय भन्न सकिन्छ। लामो समयसँग हामीसँग काम गर्नुभयो भने राम्रो हुनेछ भन्छ। ल केही शब्दहरू हेरौँ है त, के भन्छ होला? खोङजाङ जाङ निम हुन्छ। खोङजाङ कारखाना, जाङ भनेको त्यो सम्बोधन गरिएको त्यो कारखानालाई हेर्ने एउटा पदको मान्छे, निम चाहिँ त्यसलाई गरिने होचिङ भन्छ नि होइन। होचिङ भनेको के हो? सम्बोधन भन्न खोजेको नि होइन। कारखानाको म्यानेजरज्यूले चाहिँ के भन्नुभएछ भने माधुसी, अब माधु हाम्रो नेपाली मान्छे हो नि त होइन, माधुसी यो जुम भनेको आजभोलि उरी खोङजाङी हाम्रो कारखानामा चाहिँ इरी मानुन्दे काम धेरै भएकोले, अब नन्दे उन्दे बिचमा यसरी कन्जक्सनको रूपमा आयो भने पछाडिको वाक्यलाई हेर्नुपर्छ। पछाडिको वाक्य पोजिटिभै छ, अगाडिको कुरासँग मिल्ने छ भने छ हो ए र एकोले भन्न सकिन्छ, छैन भने तर जोड्नुपर्छ भनेको है त। हाम्रो कारखानामा काम धेरै भएकोले हिमदुल चाहिँ आनायो भन्न सकिन्छ नि। काम धेरै भयो भने पछाडि के हुन्छ होला? थकाइ नै हुन्छ, गाह्रै हुन्छ, त्यो भएर ए र एकोले नै भन्न सकिन्छ। हाम्रो कारखानामा काम धेरै भएकोले अब हिमदुल्दा भनेको गाह्रो हुनु, जी आन लगाएपछि चाहिँ गाह्रो नहुनु भन्नु पर्यो, नेगेटिभ गर्नु पर्यो। हिमदुल चाहिँ अनि आनको पछाडि सुम्निक्का पनि हुन्थ्यो होला, अनि फर्मलमा क्वेसन सोध्दैछ त्यो भएर आयो लेखेको है त। किनभने यहाँ चाहिँ के भन्छ जाङनिमले चाहिँ एउटा काम गर्ने माधुलाई भन्दैछ, त्यो भएर पछाडि धेरै फर्मल पनि युज गरेको छैन। तर माधुले चाहिँ के गर्दैछ होला, कसो कुरा गर्दैछ? खोङजाङ जाङनिमसँग कुरा गर्दैछ, त्यो भएर आदरार्थी शब्द प्रयोग गर्दैछ ने। हजुर, अब यो भनेको गाह्रो भएको छ भन्ने कुरालाई चाहिँ ने भनेको होइन कि एटेन्सन लिएको भन्ने अर्थमा लिनुपर्छ है त। हजुर, के भन्छ होला कारखानाको म्यानेजरज्यू फेन्सान सुम्निदा ठिकै छ भनेको रहेछ है त। गाह्रो छ, गाह्रो भएको हो, तर अब साउले आएर चाहिँ गाह्रो छ भनौँ भने गाह्रो छ म त नेपाल फर्किन्छु भन्न त भएन नि त है, त हो कि होला। जस्तै मलाई पनि आएर सोध्थ्यो छेमिस छ भनेर सोध्थ्यो साउले, त्यो 2-4 महिनामा एकचोटि घुम्दै घुम्दै आउँथ्यो, एउटा कोठाभित्र मेसिन सिलाएर बसेको छ, अनि साउले आएर सोध्छ छेमिस छ, के भन्ने होला? होइन रमाइलो छैन फिट्टिकै मलाई गइहाल्न मन छ भन्ने त होइन नि त है। के भन्नुपर्छ होला? ने छेमी सुम्निदा भन्नु पर्यो है त। यसले पनि त्यही भनेको नि त होइन। ने खोङजाङ जाङनिम खेन्सान सुम्निदा ठिकै छ, किनभने कम्पनीमा काम पनि धेरै छ अनि गाह्रो हिमदुल चाहिँ आनायो साउले नै गाह्रो भएको छैन भनेर सोध्छ भने त पक्कै गाह्रो छ, गाह्रो छ, तर पनि के भन्नु पर्यो? ठिकै छ भन्नु पर्यो भन्नु खोजेको। थायङ्गी नै हो भनेको चाहिँ के भन्नुभएको थियो अरे? सौभाग्यशाली, अलि सम्झिनु अलि अप्ठ्यारो शब्द छ है त। थायङ आधा भनेको चाहिँ धन्य हुनु हुन्छ, ठिकै हुनु, राम्रै हुनु भन्ने अर्थ हो। जस्तै जे काम तपाईँलाई चाहिएको थियो त्यो ठ्याक्कै मिलो भने चाहिँ थायङ आधा प्रयोग गर्न सकिन्छ। 5 बजीसम्म काम सकाउनु भनेको थियो साउले, तपाईँले के गर्नुभयो? 5 बजे ठ्याक्कै काम सकाएर साउजीलाई फोन गर्नुभयो भने कुन्दा सम्निदा। अब साउजीले के भन्छ होला? थायङिदा भन्छ है त। ठिक गर्नुभयो, राम्रो गर्नुभयो, धन्य भयो भन्नु खोजेको है त। त्यो भएर सौभाग्यशाली चाहिँ नगर्ने, राम्रो गर्नुभयो है त। माधुसिना हाङसाङ संसिर हागे इरुल हेस, माधुजी चाहिँ हाङसाङ सधैँभरि संसिर हागे गरी, कस्तो हुने गरी? इमान्दार हुने गरी अथवा इमान्दार भएर इरुल हेस काम गरेर छाम छोन छोआयो, साँच्चै राम्रो छ भनेको है त। छोत्ता भनेको राम्रो हुनु, साँच्चै राम्रो छ भन्छ। नमो हिमदुल म्यान मारे हो, के भनेको होला त्यो भनेको चाहिँ? खोइ त भन्नुहोस्। हो नि त है, भन्नु से उसे छैन नि त है, किनभने से उसे चाहिँ आदरार्थी हो, अनि खोङजाङ जाङनिमले त्यसो भन्दैन हुन्छ, मारे हो भनेको पनि भन है भनेको है त, त्यस्तो अर्थमा लिनुपर्छ। खामसाम निदा भन्दैछ धन्यवाद। अनि आफुरो त आफुरो योभन्दा अगाडि पनि एलसिमी आगे सुम्निदा के गर्नेछु, मेहनत गरी अथवा मेहनत साथ काम गर्नेछु भनेको रहेछ एलसिमी आगे सुम्निदा। तल खोङजाङ जाङनिमले के भन्नुहुन्छ? माधुसिए खोङ, अब जस्तै के होला, गाह्रो भएको छ कम्पनीमा काम धेरै छ आजभोलि गाह्रो भयो होला नि भन्दा पनि के भन्दैछ? ठिकै छ भन्दैछ। अनि धेरै गाह्रो भयो भने भन भनेको आफुरो एलसिमी आगे सुम्निदा भन्दैछ। आफुरो त अझ अगाडि पनि ऊ के गर्दैछ होला? मेहनत साथ काम गर्दैछु भन्दैछ। अब माधुजी कस्तो खालको मान्छे छ त? राम्रो खालको, कम्पनीका लागि त राम्रो खालको मान्छे छ नि त होइन। भले उसको भोलि ढाड दुख्ला के होला त्यो उसको स्वास्थ्यको कुरा हो, तर कम्पनीको लागि चाहिँ मान्छे कस्तो छ? राम्रो मान्छे छ। त्यो भएर के भन्दैछ? माधुसीए खुङजाङ छाकिन थेदो सकारात्मक व्यवहार का छाम छोआयो, असाध्यै राम्रो छ, सकारात्मक व्यवहार असाध्यै राम्रो छ।
माधुसिवा ओरे उरी आगो, माधुजी चाहिँ हामीसँग ओरे लामो समय खाची इराम्यान छोकेसयो हुन्छ, म्यान छोप्ता यो भने राम्रो हुन्छ भनेको है त। हुन्छ, लामो समय हामीसँग काम गर्नुभयो भने राम्रो हुनेछ भनेको रहेछ। तल के लेख्दैछ होला? माधुसिनन खोङजाङ इरी हिमदुरयो भनेर सोधेको छ। आनियो खेन्छानायो भन्नु पर्यो है त, किनभने उसलाई खासै गाह्रो त भएको छैन नि त है, गाह्रो भए पनि भनेको छैन, के भन्दैछ होला? खेन्छान सुम्निदा भन्दैछ भन्नु पर्यो। खोङजाङ जाङनिमुन माधुसिए अत्तन थेदोरुल छिङछान हेसयो भन्छ। कस्तो व्यवहारको चाहिँ प्रशंसा गरेको? सकारात्मक हो है त। खुङजाङ छाकिन थेदोगा छिङछान हेसयो भन्नु पर्यो है त। हुन्छ, सकारात्मक व्यवहारको चाहिँ प्रशंसा गर्नुभयो भन्नुपर्छ। ल केही छ कसैलाई केही कुराहरू छ? ल लिसनिङ चाहिँ अब एकैचोटि सुन्नु पर्ला, कहिले चल्छ त्यहीले। छिसिदेन फेयन उल्लेख गरिएको कुरा चाहिँ वारेङ आधा प्रयोग गर्दै थेवाए बसे संवाद गरी हेर्नुहोस् भनेर लेखेको रहेछ। यहाँ चाहिँ दिएको कुरा चाहिँ खोङजाङ कारखाना इरिमान्था संसिराधा कारखानामा काम धेरै हुनु, इमान्दार भएर काम गर्नु भन्ने रहेछ। सिक्ताङ रेस्टुरेन्ट फापुदा व्यस्त हुनु, छुलगप्ता रमाइलो हुनु भन्नु पर्यो। ल गाले क्वेसन के गर्दैछ? यो जुम उरी खोङजाङी इरी मान्नुन्दे हिमदुलजी आनायो भनेर लेखेको रहेछ। यो जुम आजभोलि उरी खोङजाङ हाम्रो कारखाना इरी मान्थुन्दे काम धेरै छ अथवा काम धेरै भएर हिमदुलजी आनायो गाह्रो भएको छैन, माथिकै संवाद रहेछ नि त है। आनियो खेन्छानायो होइन ठिकै छ, त्यस्तो धेरै गाह्रो भएको छैन। उरी छिक्वन्दुरुन मोदु संसिर आगे इरुल हेस छाम छोआयो। उरी हाम्रो हुन्छ, हामी मात्र होइन नि त है, उरी नारा भनौँ भने हामी देश हो कि हाम्रो देश हो? हाम्रो देश हो। त्यही भएर उरीको अर्थ हाम्रो पनि हुन्छ। छिकन्दुरुन भनेको कर्मचारीहरू, हाम्रो चाहिँ कर्मचारीहरू चाहिँ मोदु सबै चाहिँ कस्ता छन् भने इमान्दार भएर काम गरेर भन्नु पर्यो है त। हुन्छ, इमान्दार भई काम गरेर छाम छोआयो साँच्चै राम्रो छ। अब त्यो कामदारहरूले के भन्दैछ होला? खामसामनिदा आफुरोदो के भन्छ सिङसर आगे संसिर आगे इल हाल्के हो, आफूहरू पनि इमान्दार भएर काम गर्ने छु अथवा छौँ भन्नु पर्यो, किनभने धेरैजना छन् भने चाहिँ काम गर्ने छौँ भन्न सकिन्छ। ल तपाईँको रेस्टुरेन्ट एकदम व्यस्त छ, के भन्नुपर्छ होला? यो जुन उरी सिक्ताङी फापुन्दे हिमदुलजी आनायो भन्नु पर्यो है त। हुन्छ, अथवा यहाँ छुलगप्ता छ है त, छुलगप्ता भनेको रमाइलो हुनु, पछाडि चाहिँ के लेख्न सकिन्छ होला? छिरो आधा भन्छ, छिरो आधा भनेको बोरिङ हुनु, दिक्क लाग्नु। त अब त्यसलाई के भन्नुपर्छ होला? के भन्छ? छिरो आधा। त छिरो आधा भनेको के हुनु? बोरिङ लाग्नु है त। छुलगप्ता भनेको चाहिँ रमाइलो हुनु। अब आजभोलि हाम्रो काम उरी सिक्ताङी इरी अथवा यसो भनौँ न, यो चाहिँ उरी सिक्ताङी फापुन्दे, फापुदालाई प्रयोग गर्नुहोस् त, यो ठाउँमा के लेख्नुपर्छ होला? फापुदा, फापुदा भयो भने चाहिँ फापुन्दे गर्नु पर्यो, किनभने क्वालिटी भावमा चाहिँ के गरिन्छ होला? नगरिन्छ। फापुन्दे छिरो हाजी आनायो भनेर लेखौँ है त। हाजी आन्था, आन्थाको पछाडि आयो। बोरिङ लागेको छैन त, दिगदार लागेको छैन, आनियो के भन्नुपर्छ होला? खेन्छान आयो होइन ठिकै छ भन्नु पर्यो। उरी चिकन धुरुन मोधु छुलगप्के इल हेस छाम जो आयो हुन्छ, उनीहरूलाई बोर लागेको छैन, रमाइलो गरी काम गरेको भएर साँच्चै राम्रो छ। खामसामनिदा आफुरो त के भन्नुपर्छ होला? छुलगप्के इरुल हाल्के हो, रमाइलो गरी काम गर्छु भन्नु पर्यो। रेस्टुरेन्टमा चाहिँ अब हिन्दुल्दा भन्दा पनि रमाइलो अथवा बोरिङ लाग्ने तरिकाले भन्न सकिन्छ। तल युयान फेन भनेर लेखेको रहेछ। काम लाग्ने अभिव्यक्तिमा चाहिँ थकबुन इयो भन्छ। थकबुन भनेको चाहिँ एको कारणले जस दिने ठाउँमा प्रयोग गर्नु पर्यो। सकारात्मक ठाउँमा अगाडि चाहिँ कारण अनि त्यो कारणको पछाडि चाहिँ पोजिटिभ रिजल्ट चाहिन्छ। यसले राम्रो पढाइदिएको कारणले म पास भएँ, डाक्टरले राम्रो उपचार गरिदिएको कारणले उपचार स्वास्थ्य राम्रो भयो, ड्राइभरले छिटो उन्जन गरिदिएको कारणले छिटो पुगियो भन्नु पर्यो। पछाडि चाहिँ के चाहियो? सकारात्मक जवाब चाहियो। ल माथि के लेख्छ होला गा? इरुल आजु छाराने हो, काम चाहिँ असाध्यै राम्रो गर्नु हुँदो रहेछ नि। के भन्छ होला? खोङजाङ निमी छाल खारुच्छा जुसिन थाकबुनियो। कारखानाको म्यानेजरले छाल राम्रोसँग खारुच्छा जुसिन सिकाइदिनु अनि जुदाको पछाडि आदरार्थी गरेर जुसिदा, जुसिदाको पछाडि चाहिँ नथकबुनियो भनेर लेखेको रहेछ। के होला? नन अथवा नथकबुन। अस्ति हामीले कहिलेतिर पढेको जस्तो लाग्छ है त। एको कारणले हो भन्नु पर्यो। कसले होला? कारखानाको म्यानेजरले राम्रोसँग सिकाइदिएकोले हो भन्नु पर्यो। अब पछाडि सकारात्मक रिजल्ट छ, के सकारात्मक रिजल्ट छ होला? काम चाहिँ आज छारादा गर्न सक्छ त्यो मान्छेले, अगाडिको कारण चाहिँ कारखानाको म्यानेजरले राम्रोसँग सिकाइदिएको कारणले मैले काम राम्रोसँग गर्न सक्छु भनेको रहेछ। थकबुनेको विपरीत अर्को चाहिँ के लाग्छ होला एउटा? थासे, फारादा, फारादा पनि हो है। पहिला यसको बारेमा भनौँ भने है त, थासेले चाहिँ के भन्छ भने अगाडि कसैको कारणले पछाडि चाहिँ नेगेटिभ रिजल्ट आयो भने चाहिँ थासे प्रयोग गर्नुपर्छ। नन फारामेले चाहिँ के गर्छ भने अगाडि विशेष मान्छे छैन, जस दिने मान्छे छैन, तर प्राकृतिक कारणहरू हुन्छन् नि है, तर पनि नेगेटिभ रिजल्ट छ। जस्तै गाडी जाम भएर ढिला पुग्यो, कसलाई दोष दिनु त? ड्राइभरले ढिला चलाएर ढिला पुग्यो भन्नु पर्यो भने चाहिँ उन्जन सागा नुत्के उन्जन हानन थासे भन्न सकियो। हुन्छ, ढिलो गरी ड्राइभिङ गरिदिएकोले गर्दा ढिला पुगे भन्न सकिन्छ भने नन फारामे चाहिँ कस्तो ठाउँमा प्रयोग गर्ने? प्राकृतिक अथवा विशेष दोष दिन सक्ने मान्छे नै छैन, तर रिजल्ट चाहिँ के हुनुपर्छ? सधैँ नेगेटिभ नै हुनुपर्छ। पोजिटिभ भयो भने चाहिँ सिधै ठगबुने प्रयोग गरिन्छ। रिजल्ट चाहिँ नेगेटिभ छ, अगाडि कारण पछाडि नकारात्मक के हो? नकारात्मक असर। नकारात्मक असर यो कारणमा विशेष व्यक्ति छ अथवा मेसिन छ अथवा सामानहरू छ, मेसिन छ, यसलाई दोष दिन सकिन्छ, दोष दिन सकिन्छ भने चाहिँ थासे प्रयोग गर्नुपर्छ। अब दोष दिन सकिँदैन त बाढी आएर भन्नु पर्यो, पानी परेर भन्नु पर्यो, प्राकृतिक कारणहरू छ भन्नु पर्यो, रक्सी पिएर भन्नु पर्यो है त। हुन्छ, जस्तै सुरुल माछिनन फारामै थोएसयो भन्छ, रक्सी पिएको कारणले भमिट गरे। रक्सीलाई त दोष भएन नि त है, खानेकुरालाई त दोष दिनु भने यसले गर्दा भनेर रक्सीलाई झापड हानेर हुन्छ त भएन नि त है। त्यो भएर स्पेसल केही चिज छ भने चाहिँ खासै छैन भने चाहिँ फारामे प्रयोग गर्ने भन्छ है त। ल मुनुवा छङ्गो रहेछ, के होला? छिकजाङने अनयजल यो भ्याइने रहेछ, गरौँ है त। कति नम्बर गयो? पहिलो छङ्गो होला यो होइन। के हुन्छ? छिकजाङ छेङवालको छिकजाङने कार्यस्थलभित्रको, कार्यस्थल ने भनेको भित्रको, त्यो अन भनेको भाषा हो, अनि एजल भनेको मर्यादा शिष्टता भन्न सकिन्छ, अनि भाषालाई चाहिँ भाषिक भन्न सकिन्छ है त। हुन्छ, भाषिक मर्यादा अथवा शिष्टता भनौँ, के लेखौँ? मर्यादा लेखौँ है त। एउटै कुरा है त, मर्यादित हुनु शिष्ट हुनु भन्ने कुरा चाहिँ एउटै हो। जस्तै कोही मान्छे ठुला मान्छेको अगाडि मर्यादित छ भन्नुको मतलब ठुला मान्छेसँग गर्नुपर्ने व्यवहारहरू राम्रोसँग पालना गर्छ भन्ने बुझिन्छ। त्यो मान्छे शिष्ट छ भन्ने बुझियो भने पनि के देखिन्छ होला? त्यो मान्छे जस्तै शिष्ट छ भन्नुको मतलब ठुला मान्छेलाई फानमाल युज गर्ने हो त होइन, राम्रो व्यवहार गर्छ भन्न सकिन्छ। र यसमा के होला? त्यो होचिङहरूको बारेमा लेखिएको छ होला, के लेख्छ? हानगुके कोरियाको छिकचाङ्गे छ कार्यस्थलमा साङदेफाङ, साङदेफाङ भनेको दोस्रो पक्ष, अर्को पक्ष भनेको है त। हुन्छ, यसलाई विपक्ष नभन्ने अर्को पक्ष भन्ने। साङदेफाङ ए छिगुई, छिगुई भनेको पद भनेको है त, ना भनेको र, अनि छिकच्याङ भन्छ है त, जिम्मेवारी अथवा श्रेणी भन्न सकिन्छ है त। कुन श्रेणीको मान्छे हो, श्रेणी भन्छ नि है। श्रेणी भनेको जस्तै हाम्रोमा पनि नासु छ, खरदार छ, अधिकृत छ, नायब सुब्बा छ, के अरू के हुन्छ? नासु भनेको नायब सुब्बा हो है त। सचिव भयो, उपसचिव भयो, त्यस्तोलाई चाहिँ के भन्छ भने छिकचेङ भन्छ है त। अहिले कसले के भन्नुभएको थियो अर्को एउटा शब्द? जिम्मेवारी हुन्छ, त्यो पद अनुसारको जिम्मेवारी भन्न सकिन्छ है त। जस्तै यहाँ पोजिसन र अर्को के भन्छ? ऱ्याङ्क भन्छ नि होइन। ऱ्याङ्क भनेको श्रेणी भनेको नि है, कुन श्रेणीको, कुन स्तरको, कुन तहको मान्छे हो भन्नु खोजेको, त्यो भएर यसलाई श्रेणी लिने। ए तारा भनेको अनुसार भनेको है त। हानगुके छिकचाङे सनन कोरियाको कार्यस्थलबाट चाहिँ साङदेफाङे छिकुइना छिकचाङे तारा कार्यस्थलको पद अथवा त्यसको श्रेणी अनुसार होछिङ सम्बोधन है त, सम्बोधन भन्छ। सम्बोधन खुब्याल आयो, खुब्याल आयो भनेको छुट्याउनु, खुब्याल आयो भनेको छुट्याउँदै भन्नु पर्यो, छुट्याइ अथवा छुट्याउँदै सायङ हामीदा प्रयोग गरिन्छ भनेको रहेछ। जस्तै त्यसको पद कुन पदको मान्छे छ र कुन श्रेणीको मान्छे छ त्यो अनुसार त्यसलाई सम्बोधन छुट्याएर गरिन्छ। कसरी गर्ने रहेछ भने वेट सारामा वेट भनेको उहीबाट आएको नि त होइन, सिनियर भनेको, आरेत भन्यो भने चाहिँ जुनियर भन्ने बुझिन्छ। वेट साराम एगेन उच्च पदको मान्छेलाई चाहिँ फुजाङ निम ख्वाजाङ निम, थिमजाङ निम, फुजाङ, ख्वाजाङ, थिमजाङ। अब यो कसरी फान्जाङ पनि रहेछ अर्को है त, फान्जाङ। त फान्जाङको पछाडि पनि निम लेखेको हुन्छ। छरम जस्तै विजिना छिकचेङ ठाउँमे भनेको रहेछ त। के होला, छिकुई भनेको त्यसको पद, श्रेणी र छिकचेङ जिम्मेवारी होइन, श्रेणी पछाडि, श्रेणीको पछाडि चाहिँ भन्छ ठाउँमे, त्यसको पछाडि निमुल पुच्छ फुरुनन गसी छोसुमनिरा, निमलाई जोडेर बोलाउने कुरा राम्रो हुन्छ। ल यहाँभन्दा तल जानुभन्दा अगाडि यो यिनीहरूको बारेमा अलिकति कुरा गरौँ न त है। फुजाङ अनि ख्वाजाङ, थिमजाङ भन्छ है त। सबभन्दा पहिला यो फान्जाङ र थिमजाङ भनेको चाहिँ उस्तै हो, सम्बोधन होइन कि निम चाहिँ सम्बोधन हो, पद हो त्यो भनेको। जस्तै केही मान्छेहरूको लिडर भन्नु खोज्यो, जस्तै थिमजाङ टिमबाटै आएको त नि होइन र, केही टिम भनेको 5-7 जना मान्छेहरूको विभाग कारखानाहरूमा धेरै धेरै हुन्छन्। जस्तै हामीले काम गर्ने ठाउँमा एउटा पाइपको डिपार्टमेन्ट थियो, एउटा चाहिँ सिलाउने डिपार्टमेन्ट थियो, अर्को ओन्दान भन्छ है त। ओन्दान भनेको चाहिँ खोल हो, ओन्दान भनेको चाहिँ खोल भन्छौँ नि हामी होइन, कपडाको खोल, कभर भन्न खोजेको, त्यस्तो डिपार्ट थियो। अनि प्याकिङ डिपार्टमेन्ट थियो एउटा, अनि अर्को चाहिँ अब रेस्टुरेन्ट भइहाल्यो, त्यस्तो छुट्टा छुट्टै डिपार्टमेन्ट थियो। अब त्यो प्याकिङ डिपार्टमेन्टमा पनि के गर्थ्यो भने कोरियन पनि थिए, नेपाली पनि थिए। अब नेपाली 5-7 जना भयो भने त्यो 5-7 जनालाई कभर गर्नको लागि एकजना मान्छेलाई चाहिँ तोकिदिएको थियो के भनेर, कि थिमजाङ कि फान्जाङ। अब यो थिमजाङ पनि हुनैपर्छ, फान्जाङ पनि हुनैपर्छ भन्ने हो त होइन। अनि यो फुजाङ र ख्वाजाङ भनेको उस्तै पद हो, म्यानेजर लेभलको मान्छे, सबैमा हुनैपर्छ भन्ने छैन। हाम्रो आशीर्वादमा एकजना कर्मचारी हुनुहुन्छ, अब फान्जाङ बनाए नि भयो, थिमजाङ बनाए नि भयो। अब यहाँ 20 जना जति कर्मचारी थिए भने हामी के गर्थ्यौँ होला, छुट्याइन्थ्यो होला नि त है। जापानिज हेर्ने एउटा थिमजाङ छुट्टै, कोरियन हेर्ने एउटा थिमजाङ छुट्टै, आइएल्सको क्लास छ 4 जना विद्यार्थी छन् त्यसको टिम हेर्ने एउटा फान्जाङ छुट्टै राखिन्थ्यो होला नि त होइन। त्यो कम्पनी अनुसार जस्तै हाम्रै नेपालमा पनि जस्तै पार्टीहरूलाई एकचोटि हेर्नुहोस् त, कुनै पार्टीमा चाहिँ अध्यक्ष सबभन्दा माथिको पदको मान्छे छ, कुनै पार्टीमा महासचिवमा सबभन्दा माथिको पदको मान्छे छ। त्यो आफ्नो कम्पनी अनुसार आफ्नो टिम अनुसार कसरी बनाउने भनेर हेर्न सकिन्छ। अब हामीलाई एकजना मान्छे भए पुगेको छ, हामीलाई थिमजाङ फाजाङ सबै त्यही हो हाम्रो। त्यस्तै भने जस्तै कुनै कम्पनीमा चाहिँ के चाहिन्छ होला, यो थिमजाङ एकजना भए पुग्छ होला। जस्तै नेपाली 4 जना मात्रै छ भनेपछि त एउटा थिमजाङ भए पुग्यो नि त है। त्योभन्दा माथि चाहिँ अब थिमजाङहरू अरू पनि छ, जस्तै मङ्गोलियाका मान्छे छन्, यता पाकिस्तानका मान्छे छन्, तिनीहरूको पनि फान्जाङ फान्जाङ छ भने ती फान्जाङ फान्जाङलाई पनि अर्डर दिने अर्को एउटा मान्छे को चाहिन्छ, फुजाङ चाहिन्छ। अनि त्यो फुजाङलाई पनि अर्डर दिने मान्छे माथिको साजाङ छ भनेर। अब आवश्यकता अनुसार यिनीहरू थप घट गर्न सक्छ भनेको काम र जिम्मेवारी दिएर। अब यस्ता खालका जिम्मेवारीहरूको कामको पछाडि चाहिँ के गर्ने रहेछ, निम छरम। छरम भनेको जस्तै छिकुइना पद अथवा छिकछेङ श्रेणी ठाउँमे पछाडि निमुल पुच्छ निमलाई जोडेर फुरुनन गसी छोसुम्निदा बोलाउने कुरा राम्रो हुन्छ। जस्तै फान्जाङ छ भने फान्जाङ निम भन्नु पर्यो, फुजाङ छ भने फुजाङ निम भन्नु पर्यो। मानिल भनेको यदि भनेको है त, मानिल भनेको चाहिँ यदि इफ हो है त। अनि यरम्याङ भनेको धेरै मान्छेहरू भनेको, हानम्याङ एकजना, थुम्याङ दुईजना, यरम्याङ धेरैजना, धेरैजनाको के रहेछ ख्वाजाङनिम यी इत्ताम्यान धेरैजना ख्वाजाङनिम चाहिँ हुनुहुन्छ भने खुबुनुल उये त्यो विभाजनको लागि खुबुन भनेको है त। यो के होला, यो खुबुन यो खु होइन नि त है, यो खुबुन भयो भने चाहिँ त्यो मान्छे भन्ने बुझिन्छ। यो खुबुन चाहिँ कहाँबाट आएको, यता कता थियो नि, यो खुबेल आधा जस्तै है त। खुबुन भनेको छुट्याउनुको लागि भनेको है त। अब खुबुनुल उये भनेको छुट्याउनुको लागि, किनभने के छ होला, ख्वाजाङनिमी यरम्याङ हुनुहुन्छ, ख्वाजाङनिमै धेरैजना हुनुहुन्छ भने तिनीहरूको विभाजनको लागि छुट्याउनुको लागि ख्वाजाङनिम आफे, त्यो ख्वाजाङनिम जस्तै यहाँ फुजाङनिम ख्वाजाङनिम थिमजाङनिम भन्ने भनेको नि होइन, त्यसलाई छुट्याउनु पर्यो भने चाहिँ तिनीहरूको अगाडि इरुम इना सङ नाम अथवा थर, जस्तै ख्वाजाङनिम चाहिँ नवीन पनि छ दीपक पनि छ भने दीपक ख्वाजाङनिम भन्ने रहेछ, अथवा थर के हो राम्रो सजिलो थर भन्नु त नेपाल, नेपाल ख्वाजाङनिम भन्ने रहेछ है त। त्यसरी चाहिँ इरुम नाम अथवा थरलाई चाहिँ जोडेर खिमजिन्सु, यसको नाम हो नि त है, खिमजिन्सु ख्वाजाङनिम भन्ने रहेछ। हुन चाहिँ ख्वाजाङनिम मात्रै हो, तर ख्वाजाङनिम पनि के भयो दुई तिनवटा छन्। अब दुई तिनवटा छन् भने तिनीहरूलाई छुट्याउनुको लागि खिमजिन्सु ख्वाजाङनिम होकुन वा अथवा है त, वा अथवा कहिलेकाहीँ सायद भन्न पनि सकिन्छ। खिम, खिम भनेको थर हो है त, खिम फाक त्यहाँको पुरानो थर हो। खिम ख्वाजाङनिम छरम जसरी फुरुम्यन दैम्निदा बोलायो भने हुन्छ। जस्तै फुजाङनिम धेरैजना हुनुहुन्छ भने हाम्रोमा फुजाङनिम हुनुहुन्थ्यो, एउटा किम फुजाङनिम हुनुहुन्थ्यो, एउटा फाक खिजाङनिम ख्वाजाङनिम हुनुहुन्थ्यो। उहाँहरू चाहिँ दुईटा ख्वाजाङनिम भएको भएर अब बोलाउनु पर्यो नि त, कसरी बोलाउने भने उहाँहरूको थर छुट्टा छुट्टै भएर अब कहिलेकाहीँ फेरि किम नै धेरै हुन्छन् होइन, किम नै धेरै थर हुने भएको भएर किम नै धेरै भयो भने पनि तिनीहरूलाई छुट्याउनलाई फेरि के गर्नु पर्दो रहेछ, नामसहितै उच्चारण गरेर अनि पछाडि चाहिँ ख्वाजाङनिम जोड्ने रहेछ। बुझिन्छ त यो के भनेको बुझिन्छ? यसपछि कुन चाहिँ हो यताको कसरी छ किताबमा? छिकचाङ। ल के रहेछ? छिकचाङे सानन कार्यस्थलमा चाहिँ ओलबारुदा भनेको मिल्नु भनेको है त, उचित हुनु, मिल्ने गरी, उचित हुने गरी। ल के भनेको रहेछ? कार्यस्थलबाट ओलबारुन होचिङ भनेको मिल्ने अथवा उचित हुने भन्न सकिन्छ। मिल्ने होचिङ भनेको सम्बोधन, सम्बोधन र अनि हाम्के भनेको सँगै छोन्देत मारुल सायङ हानन गसी छसुम्निदा। कार्यस्थलबाट मिल्ने सम्बोधन र आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। छिकचाङेसनन कार्यस्थलमा चाहिँ ओलबारुन होचिङवा मिल्ने अथवा उचित हुने सम्बोधन र सँगै पनि रहेछ है त। सँगै त्यो सँगै के पनि गर्नुपर्छ भने छोन्देत मारुल सायङ हानन गसी छसुम्निदा आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। त्यसो गर्यो भने राम्रो हुन्छ। वेसारामिना नाइगा मानन साराम हेगेनन उच्च पदको कर्मचारी अथवा उमेर धेरै भएको मान्छेलाई चाहिँ मुल्लन इगो, मुल्लन भनेको अवश्य पनि भनेको है त। अनि इगोले हो र भन्छ है त, हुन्छ छनन नवीन इगो, म चाहिँ नवीन हो र भक्तपुरेश सामनिदा भने जस्तो यो इगोले के भन्छ हो र भन्छ। अनि मुल्लन भनेको अवश्य भनेको है त। अब के रहेछ भनेदेखि उच्च पदको कर्मचारी र उमेर धेरैको भएको मान्छेलाई त अवश्य भन्न परिहाल्छ र थोङ्यो ना सहकर्मी अथवा हुबे त, हुबे भनेको निम्न पदको कर्मचारी, त्यसलाई जुनियर भन्न सकिन्छ है त। हुन्छ थोङ्यो छ अथवा निम्न पदको कर्मचारीलाई पनि छोन्देत मारुल सायङ आनन्द गसी फारामछिक हाम्निदा भन्छ है त। फाराङछिक आदा भनेको चाहिँ अनुकूल हुनु भन्छ, त्यो वातावरणलाई मिलाउनको लागि अनुकूल हुन्छ भन्न सकिन्छ। अब उपयुक्त र अनुकूलमा के फरक छ? अनुकूल हुन्छ भनेर उपयुक्त हुन्छ भन्ने एउटै हो है त। उपयुक्त हुन्छ भन्न सकिन्छ आफ्नो पद अनुसार। अब उच्च पदको मान्छेलाई त अवश्य पनि भन्न परिहाल्छ र सहकर्मी र आफूभन्दा तल्लो पदको कर्मचारी छ भने पनि त्यस्तो मान्छेलाई छोन्देत मारु सायङ हानन गसी फाराङछिक हामीले यो फाराङछिक छिकाता भनेको चाहिँ वातावरणमा अनुकूल हुन्छ भन्न खोजेको। जस्तै वातावरणलाई राम्रो बनाउँछ। ठाडो भाषा बोल्ने वातावरण कस्तो हुन्छ होला? अलि नराम्रो खालको हुन्छ नि त है, ठाडो वातावरण छ, ए आइज जा के गर यसो गर भनेको भन्दा यसो गर्नुपर्ने थियो गर्नु पाए हुन्थ्यो भनेको भाषा राम्रो सुनिन्छ भन्न खोजेको। अर्कोतिर साथै अन्जेना जहिलेसुकै छङजुङ आनफेयन सायङ आदा, छङजुङ आनफेयन भनेको सकारात्मक अभिव्यक्ति, सायङ आगो सकारात्मक अभिव्यक्तिलाई अथवा सम्मान गर्ने अभिव्यक्तिलाई प्रयोग गर्दै खामसा आम्निदा, छैसुङ आम्निदा, धन्यवाद, एक्सक्युज मी अथवा माफ गर्नुहोला, फुताक दरिमनिदा अनुरोध गर्दछु अथवा आशा गर्दछु, थुङ्गे आदि इत्यादि फेयन अभिव्यक्तिहरूलाई छाजु सायङ हाय प्राय प्रयोग गर्दै छासिने माउमुल आफ्नो स्वयंको मनलाई फेयन आनन्द गसी छुङ्गे आम्निदा अभिव्यक्त गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो दोस्रो लाइनलाई फेरि एकचोटि हेरौँ त कहाँदेखि हो भने तोहान। अर्कोतिर अन्जेना जहिलेसुकै अब कम्पनीमा तपाईँ बिहान आउनुहुन्छ बेलुकासम्म बस्नुहुन्छ त्यो अवधिभर जहिलेसुकै छङजुङ आनफेयन सम्मान गर्ने अभिव्यक्तिहरू सकारात्मक अभिव्यक्तिहरू सायङ आगो प्रयोग गरेर खामसा हामीले जस्तै धन्यवाद भन्ने शब्दले त्यसो भन्छ होला नि त है। कसैले केही सहयोग गरेपछि धन्यवाद भनियो अथवा के भन्छ होला छैसुङ हाम्निदा माफ गर्नु होला, जस्तै केही गल्ती गरियो भने माफ माग्ने कुरा, बुथाक थेरिम निदा अनुरोध गर्दछु, यो आशा गर्नु भन्ने ठाउँ पनि प्रयोग गरिन्छ, आशा गर्दछु, थुङ्गे आदि इत्यादि फेयनहरू यस्ता अभिव्यक्तिहरूलाई छाजु प्राय सायङ आय प्रयोग गर्दै छासिने माउमूल फेयन आनन्द आफ्नो मनलाई व्यक्त गर्ने कुरा, धन्यवाद प्रकट गर्नु, माफी माग्नु भनेको आफ्नो मनको कुरा व्यक्त गर्ने कुरा पनि 숨겨합니다 महत्त्वपूर्ण हुन्छ भनेको रहेछ। ल 직장에서는 올바른 호칭과 함께 존댓말을 사용하는 것이 좋습니다. कार्यस्थलबाट मिल्ने सम्बोधनसँगै आदरार्थी भाषा प्रयोग गर्ने कुरा पनि राम्रो हुन्छ। वे सारामिना नायिका मानन सारामेगे पद उमेर धेरै भएको र उच्च पदको कर्मचारीलाई चाहिँ मोल्लनीको तिनीहरूलाई त अवश्य पनि छँदैछ। र थोङ्ग्योना हुबे एतो सहकर्मी अथवा जुनियरलाई पनि 존댓말을 사용하는 것이 आदरार्थी भाषा प्रयोग गर्ने कुरा फारामचिकामनिदा अनुकूल हुन्छ अथवा राम्रो हुन्छ भन्न पनि सकियो। तोहान अर्कोतिर अन्जेना जहिले सुकै संजुङहान फेयन भन्छ है त, सम्मानित भाषा प्रयोग गर्नु, शिष्ट भाषा भन्न पनि सकियो अथवा नम्र भाषा भन्न पनि सकिन्छ, नरम भाषा भन्न खोजेको खाम्सा हमनिदा। अनि अर्को के छ छेसुङ हमनिदा भनेका नरम भाषाहरू भन्न सकिन्छ, सम्मानित भाषाहरू नरम भाषाहरू के भन्नुहुन्छ त्यसलाई चाहिँ फुताक तिरुमनिदा जस्ता थुङ्गी आदि इत्यादि फेयन अभिव्यक्तिहरू छाजु सायङ आय प्राय प्रयोग गरेर छासिने माउमुल फेयन आनन्द गसी छोसुमनिदा आफ्नो मनलाई व्यक्त गर्ने कुरा राम्रो हुन्छ। फिसुतान छिकुप ए थोङ्ग्योना हुबे फिसुतान उस्तै भए उस्तै उस्तै छिकुप पद ए थोङ्ग्योना एउटै पदको सहकर्मी अथवा हुबे हुबे भनेको जुनियर र फुरुल तेन जुनियरलाई बोलाउने बेलामा चाहिँ जस्तै सहकर्मी छ, सँगै काम गर्ने मान्छे हो अथवा आफूभन्दा तल पदमा काम गर्ने मान्छे छ र त्यसलाई बोलाउनु पर्यो भने चाहिँ इरुम थुए सिरुल पुथ्य नामको पछाडि सीलाई जोडेर खिमजिन्सु सी, अब खिमजिन्सु भनेको त्यहाँको नाम अनि सी हरिसी माधुसी भने जस्तो, अनि युजिन सी होइन ई युजिन सी रहेछ है त, ई युजिन रहेछ, ई चाहिँ थर हो, युजिन चाहिँ नाम हो, यो छिन्सु चाहिँ नाम हो, किम चाहिँ थर हो, यो ई पनि थर हो। त्यो जस्तै फाक भन्ने पनि हुन्छ, सो भन्ने पनि हुन्छ, अरू थुप्रो हुन्छ नै त। अब थरहरू एकचोटि हेरेर चाहिन्छ भने म बनाइदिन्छु। के रहेछ ई युजिन सी छरम जस्तै फुरुम निदा बोलाइन्छ, नेपालीमा भए हरिसी गीतासी भने जसरी बोलाइँदो रहेछ। छिन्सु सी ना युजिन सी छरम जस्तै सङ्गुल पेगो, सङ भनेको थरलाई चाहिँ निकालेर, जस्तै छिन्सुको पछाडिको यो खिमलाई चाहिँ निकालेको रहेछ, युजिनमा चाहिँ यो ईलाई निकालेको रहेछ, हुन्छ, सङलाई थरलाई चाहिँ निकालेर इरुममान फुरुगितो हानिन्दा गिदो आधारले के भन्छ ने पनि गरिन्छ। अनि यहाँ नन्दे छ गरिँदै भन्न सकिन्छ अथवा गरिन्छ हो भन्न सकिन्छ, अब त्यहाँ र पनि भन्न सकिन्छ। यिनन् यसलाई चाहिँ साङ्दे फाङ ए देहान दोस्रो पक्षको बारेमा छिङ्गुनहाम, छिङ्गुनहाम भनेको अस्ति हामीले पढेको छ साथीत्व भनेको है त, हुन्छ साथीत्व आत्मीयता नजिकको भावना भन्न खोजेको। हामे फेयोनुल फेयोन हामनिदा फेयोन इमनिदा के रहेछ साथीत्व भएको अभिव्यक्ति हो। फेरि एकचोटि दोस्रो लाइनलाई छिन्सु सी ना युजिन सी छरम, अब सङलाई चाहिँ निकालेर भनेको है त, सङ्गुल पेगो इरुममान फुरुगितो हान्नन्दे, नाम मात्र के अरे थरलाई निकालेर नाम मात्र पनि उच्चारण गर्ने गरिन्छ। यिनन् यो चाहिँ साङदे फाङ ए देहान दोस्रो पक्षको बारेमा छिङ्गुन हाम ए फेयोन इमनिदा दोस्रो पक्षको बारेमा साथीत्व अथवा आत्मीयता देखाएको कुरा हो। इत्ते यस्तो बेलामा मानिल, मानिल भनेको फेरि के हो यदि इत्ते यस्तो बेलामा यदि साङदे फाङ ए साङदे फाङ्गी दोस्रो पक्ष चाहिँ छासिन बोधा नायिका मानुन ख्यङ्गु, यस्तो अब सबभन्दा पहिला यस्तो बेला भन्छ नि, इत्ते भनेको यस्तो बेला चाहिँ कुन बेला भने त्यो सँगैको मान्छे चाहिँ आफूभन्दा पदमा अथवा अब यहाँ के होला थोङ्ग्यो, थोङ्ग्यो भनेको चाहिँ सहकर्मी अथवा पदमा सानो छ, तर यदि साङदे फाङ्गी छासिन बोधा नायिका मानन ख्यङ्गु, हेर्नु त अब पदमा अथवा थोङ्ग्यो छ फानमाल प्रयोग गरे पनि हुने कन्डिसन छ, तर उमेरमा चाहिँ धेरै छ। जस्तै त्यस्तो हुन्छ हाम्रै कम्पनीमा 65-70 वर्षको एकजना बुढी आमै हुनुहुन्थ्यो, तर फान्जाङ चाहिँ आयो 20-25 वर्षको केटा मान्छे, अब उसको भन्दा उमेर चाहिँ के छ सानो छ, तर पद चाहिँ ऊ ठुलो छ। अब त्यो केटाको लागि चाहिँ त्यो मान्छेको ऊभन्दा त्यो महिला चाहिँ को हुनुहुन्थ्यो सहकर्मी हो अथवा आफूभन्दा जुनियर पदको हो, तर उमेर चाहिँ माथि छ। त्यस्तो छ भने चाहिँ के गर्ने रहेछ भने ख्यङ्गु इरुम थेसिन, इरुमको सट्टामा सन्बे निन, अब यो जिउ हो है त, सन्बे भनेको आफूभन्दा ठुलो मान्छे छ भने चाहिँ आजसी नभनिकन आजसी चाहिँ अङ्कलहरूलाई प्रयोग गरिने सम्बोधन हो भने धेरै आजसी होइन, हुन्छ आफूभन्दा चाहिँ अलिकति सानो छ पद तर उमेर चाहिँ धेरै छ भने सन्बे भन्ने गरिन्छ। आजसी लेभल चाहिँ अलि के हुन्छ होला, अलि बुढो मान्छेलाई, अलि अङ्कल भन्नुपर्ने मान्छेलाई हो। यो चाहिँ आफूभन्दा केही उमेर धेरै छ भने दाई भन्नुपर्ने, दिदी भन्नुपर्ने मान्छेलाई प्रयोग गरिन्छ। सन्बे निम अथवा यङ नुना वा खाथुन खाजो गोथिङ थोङरो फुरुगितो हाम्निदा पारिवारिक सम्बोधनबाट पनि बोलाउने गरिन्छ भनेको रहेछ। ल फेरि एकचोटि सन्बे भनेको चाहिँ आफूभन्दा केही उमेर धेरै छ, दाई दिदी भन्नुपर्ने लेभलको मान्छे छ। यो नचिनेको मान्छेलाई अथवा टाढाको मान्छेलाई भन्नु पर्यो भने आजसी भनिन्छ, एकदम बुढो देखे छ भनेको मान्छे अथवा अङ्कल लेभलको मान्छे छ भने हामी त्यसरी प्रयोग गर्छौँ नि होइन र। जस्तै अब उमेरमा अलिकति धेरै छ, सिधै अङ्कल त भनिँदैन होला नि त, के भनिन्छ, दाई भनिन्छ। त्यसको लागि चाहिँ यङ नुना भन्न सकिन्छ अथवा सन्बे भन्न सकिन्छ। अब एकदम ठुलो हुनुहुन्छ उमेरमा, जस्तै त्यही 20-25 वर्षको मान्छेले 70 वर्षको आमालाई भन्नु पर्यो भने चाहिँ आजुमा भन्दा पनि हुन्छ भन्न खोजेको है त। ल फेरि एकचोटि यो प्याराग्राफलाई हेरौँ। फिसुदान छिकुप ए थोङ्न्यो ना हुबे ए फुरुल तेनन, उस्तै पदको कर्मचारी अथवा जुनियरलाई बोलाउने बेलामा चाहिँ इरुम थुए सिरुल पुच्छ खिमजिन्सु सी इयुजिन सी छरम फुरुमनिदा यस्तो भनेर बोलाइन्छ। छिन्सु सिना युजिन सी छरम सङ्गुल पेको इरुममान फुरुगितो हान्नन्दे। कसरी भने यहाँ यसको यो छिन्सुको पछाडि के थियो होला, किम थियो, अनि युजिनको अगाडि के थियो, ई थियो। यिनीहरूलाई निकालेर, यो थर हो त्यो भएर थरलाई निकालेर इरुममान फुरुगितो हान्नन्दे नाम मात्रै बोलाउने पनि गरिन्छ। यिनन यो चाहिँ साङदे फाङ्गे देगान छिन्गु हामुल फेयोनाम्निदा, यसले चाहिँ दोस्रो पक्षलाई साथीत्व देखाउँछ। इते यस्तो बेलामा मानिल, यदि यस्तो बेलामा भनेको त्यो माथिको कुराहरूलाई सम्झिनु पर्यो। सहकर्मी अथवा जुनियर पदको मान्छे छ, यदि साङदे पाङ्गी छासिन बोदा नायिका मानुन ख्याङ्गु, दोस्रो पक्ष चाहिँ तपाईँको सहकर्मी हो अथवा जुनियर हो तर उमेर चाहिँ धेरै छ भने के लेख्ने रहेछ भने छासिन बोदा नायिका मानुन ख्याङ्गु इरुम थेसिन, इरुम चाहिँ बोलाउनु अलि अप्ठ्यारो हुने भयो किनभने ऊ चाहिँ उमेरमा धेरै छ भने चाहिँ सनबेनिम इना अथवा यङ नुना वा खाथन खाजोगो छिङथोङ्गुरो फुरुगितो आम्निदा पारिवारिक सम्बोधनबाट बोलाउने पनि गरिन्छ भन्छ। ल यस्तो रहेछ। के छ यसमा, केही लेख्नुभयो कि बाँकी छ? केही छैन? के छ? एक दुईवटा शब्दहरू, केही नौला शब्दहरू थिए, जस्तै छिगुई र छिकचेङ उस्तै हो, फिसुतान मालमा चाहिँ प्रयोग गर्न सकिन्छ है त। जब फिसुतान मालमा छिगुई र छिकचेङ सँगै आउँछ, एउटै हो, पदै हो, काम गर्ने ठाउँ नै हो, छुट्याएर हामीले लेख्नु पर्यो भने यसलाई पद, यसलाई श्रेणी भन्ने रहेछ है त। होछिङ खुबिया भाषा भनेको छुट्याउनु, सहयोग आम्निदा प्रयोग गर्नु। वेछारम एगेनन माथिको मान्छेलाई चाहिँ फुजाङनिम, खजाङनिम, थिङजाङनिम, फान्जाङनिम छरम छिउइना छिकचेङे पद अथवा श्रेणीको पछाडि चाहिँ निमलाई जोडेर बोलाउने कुरा राम्रो हुन्छ। यदि धेरै मान्छेहरू ख्वाजाङनिम, अब त्यहाँ उदाहरण चाहिँ ख्वाजाङनिम देखेको, फुजाङनिम धेरै मान्छेहरू हुनसक्छ अथवा थिमजाङनिम धेरै मान्छेहरू भयो भने खुबुनुल उये, खुबुन भनेको चाहिँ त्यो मान्छे होइन, छुट्याउनुको लागि चाहिँ ख्वाजाङनिम आफै इरुम इना ख्वाजाङनिमको अगाडि नाम अथवा थरलाई जोडेर खिमजिन्सु ख्वाजाङनिम अथवा खिम ख्वाजाङनिम छरम फुरुम्यान दमनिदा बोलायो भने हुन्छ। कार्यस्थलमा चाहिँ मिल्ने सम्बोधनसँगै आदरार्थी भाषा प्रयोग गर्ने कुरा पनि राम्रो हुन्छ। उच्च पदको कर्मचारी अथवा उमेर धेरै भएको मान्छेलाई चाहिँ मोल्लो निको तिनीहरूलाई त अवश्य पनि हो, र के अवश्य पनि हो भने त्यो छोन्देत माल बोल्ने कुरा चाहिँ अवश्य पनि हो। र थोङ्गेना सहकर्मी अथवा निम्न पदको कर्मचारीलाई पनि आदरार्थी भाषा प्रयोग गर्ने कुरा अनुकूल हुन्छ अथवा उचित हुन्छ भन्न सकिन्छ। अर्कोतिर जहिलेसुकै के भन्छ सँगसँगै नम्र भाषा अथवा सकारात्मक अभिव्यक्तिहरू प्रयोग गर्दै धन्यवाद, माफी चाहन्छु, अनुरोध गर्दछु आदि इत्यादि अभिव्यक्तिहरूलाई प्राय प्रयोग गर्दै आफ्नो के होला मनको भावना अथवा मनको अभिव्यक्तिलाई के भन्छ फेनुल अभिव्यक्ति गर्ने कुरा राम्रो हुन्छ, आधा छ महत्त्वपूर्ण हुन्छ। उस्तै पदको सहकर्मी अथवा निम्न पदको कर्मचारीलाई बोलाउने बेलामा नामको पछाडि सी जोडेर खिमजिन्सु सी इयुजिन्सी छरम पुरुम्निदा यसरी जस्तै बोलाइन्छ। छिन्सुसी ना युजिन्सी जस्तै थरलाई निकालेर नाम मात्रै बोलाउने पनि गरिन्छ। यसलाई चाहिँ दोस्रो पक्षको ध्यान दोस्रो पक्षको लागि साथीत्व व्यक्त गरेको पनि भनिन्छ, हुन्छ, अथवा साथीत्व व्यक्त गर्ने पनि गरिन्छ। इत्ते यस्तो बेलामा यदि दोस्रो पक्ष चाहिँ आफूभन्दा उमेर धेरै भएको अवस्थामा नामको सट्टामा सन्बेनिम अथवा दाई दिदी जस्ता पारिवारिक सम्बोधनहरूलाई थुङ्गुरोतो सम्बोधन मार्फत पनि सम्बोधन मार्फत बोलाउने पनि गरिन्छ। पारिवारिक सम्बोधन मार्फत बोलाउने पनि गरिन्छ भन्न सकिन्छ होला है त। ल 7 बजी छ। योभन्दा पछाडिको अभ्यासहरू चाहिँ हामी भोलि हेरौँला है त। हुन्छ, योभन्दा अगाडिको अभ्यास पनि लिसनिङ गरेको छ हामीले अघिको च्याप्टरको छैन? योभन्दा अगाडिको लिसनिङ अभ्यास इल्की होइन, थुत्की, त्यसको थुत्की गरेको छैन? ल भोलि गरौँ ल। त्यो गरेको छ, ल नगरेको भए गरौँ ल, गरेको भए भइहाल्यो। नेट चल्यो भने भोलि गरौँ।